बृहस्पति, प्लानेट जुपिटर, यो ग्रह हाम्रो सौरमण्डलको पञ्चम सबैभन्दा ठूलो ग्रह हो र आठौं ग्रहमा सबैभन्दा पुरानो ग्रह हो। यो यति ठूलो छ कि यसभित्र सौरमण्डलका सम्पूर्ण ग्रह अट्नेछन् र यसमा 1300 वटा पृथ्वी सजिलैसँग फिट हुन्छन्। यसलाई नेपालीमा गुरु भनिन्छ अथवा बृहस्पति, जसको अर्थ भारी अथवा ठूलो मानिन्छ। साँच्चै नै आज हामी बृहस्पतिमा गयौं भने त्यहाँको नजरा कस्तो छ होला? कस्तो छ होला त्यहाँको वातावरण, आकाश तथा कस्तो होला त्यहाँको जमिन अथवा माटो? माटो? अहो, म के भन्दैछु, जुपिटरमा त माटो अथवा जमिन नै छैन। हो त, यस ग्रहमा कुनै ठोस सतह नै छैन। यो त एउटा ग्यास जायन्ट हो अथवा ग्यासको पिण्ड। हाम्रो सौरमण्डलमा चारवटा ग्यास पिण्डहरू छन्, जुपिटर, सेटर्न, युरेनस एवं नेप्चुन, अथवा नेपालीमा भन्ने हो भने बृहस्पति, शनि, अरुण र वरुण ग्रह। त के यसको मतलब हामी जुपिटरमा कदम राख्न सक्दैनौँ त? के यसको एक छेउबाट मुनि गयो भने अर्को तर्फबाट बाहिर निस्किन्छौँ त सोझै? मित्रहरू, यस प्रश्नको जवाब त हामी जुपिटरमा गएपछि मात्रै मिल्नेछ। त साथीहरू, आउनुहोस् हामी जानौँ कि यदि यस ग्रहमा ठोस सतह अथवा जमिन छैन भने आखिर यसको भित्र के छ त? आखिर के छ त जुपिटरमा? बृहस्पति ग्रहको खोज खगोल वैज्ञानिक ग्यालिलियो ग्यालिलीले सन् 1610 मा गरेका थिए, जब उनले दूरबीनद्वारा बृहस्पति ग्रहलाई पहिलो पल्ट देखेका थिए। तत्पश्चात यस ग्रहको अद्भुत गुरुत्वाकर्षण तथा प्रकाण्ड आकारले हाम्रो ध्यान यसप्रति आकर्षित गरिआएको छ र यसै आकर्षणले यस ग्रहबारे जानकारी लिन यसको करिब पुग्यौं। सन् 1990 18 अक्टोबरका दिन ग्यालिलियो अन्तरिक्ष यान जुपिटरमा पठाइयो। यस स्पेसक्राफ्टलाई खास गरी यस ग्रहको आभ्यन्तरीण अथवा भित्री जानकारी जुटाउनलाई बनाइएको थियो। लगभग 6 सालभित्र 7 डिसेम्बर 1995 को दिन हाम्रो ग्यालिली जुपिटरको कक्षपथमा अथवा अर्बिटमा दाखिल भयो र ग्यालिलीले त्यहाँ पुग्न साथ बृहस्पतिको कैयौं राजहरू खोल्न सफल भयो। उसले हामीलाई यसको चन्द्रमाहरूको र त्यहाँको वातावरण वायुमण्डलबारे अनेकौं जानकारी दिए। वर्तमानमा बृहस्पति ग्रहका 79 वटा चन्द्रमा छन्, जसमध्ये 53 वटाका नाम अफिसियली नामकरण गरिसकिएको छ भने तथा रहल अन्य चन्द्रमाहरू अझै अनाम नै छन्। त्यहाँको वायुमण्डलमा 75% हाइड्रोजन छ र 24% हिलियम छ तथा बाँकी गैसीय पदार्थमा carbon, silicon, neon, ammonia, hydrosulphide, ethyne, methane, oxygen तथा सल्फर रहेको छ। यस ग्रहको नजिक पुग्दा हामीले यहाँ तुफानी रंग बिरंगी बादलहरू देख्यौं, जोले यस ग्रहलाई बेहदै खूबसूरत बनाउँदछ। तर यस दैत्यकार ग्रहमा यी तुफानी बादल देख्नमा जति सुन्दर छन्, वास्तवमा यी उति नै खतरनाक र जानलेवा पनि प्रतीत हुँदछन्। लामो समयदेखि चल्ने तुफानी हुन्डरीको रेकर्ड बृहस्पतिकै नाममा छ। ठूलो जुपिटरमा देखिने सबैभन्दा ठूलो र शक्तिशाली तुफान यो the red great spot हो। यो यति ठूलो छ कि पुरै धरती यसभित्र आँट्नेछ। यस भुमरीलाई हामी टेलिस्कोपद्वारा पृथ्वीबाट पनि देख्न सक्छौँ। यो तुफानी बवण्डर अथवा हुन्डरी प्रति घण्टा 425 किलोमिटरको गतिले कैयौं युगौंदेखि यसरी नै घुमिरहेको छ। हुन त यसको जानकारी हामीलाई करिबन 350 साल अघि भएको हो, जब सन् 1965 मा रबर्ट हुकले यो ग्रेट रेड स्पटलाई खोज गरेका थिए।
र युगौंदेखि नथामिएको यो तुफान निकट भविष्यमा कतै थामिन्छ कि भन्ने आशा पनि शून्य छ। र यसै गरी आउने लाखौं वर्षसम्म यस्तै अनेकौं चक्रवाती तुफान जुपिटरको वायुमण्डलमा मण्डराइरहने सम्भावना पनि उत्तिकै छ। जुपिटरमा यी चक्रवाती तुफान मन्थर नहुनुको कारण हो यस ग्रहमा कुनै ठोस सतह नहुनु हो, किनकि यस ग्रहमा हाम्रो पृथ्वीको जस्तो कुनै ठोस सतह अथवा जमिन नै छैन। यसैले यी तुफानको गतिलाई ब्रेक लगाउने अथवा मन्थर पार्ने कुनै साधन नै छैन। तीमाथि यहाँको गरम वायुमण्डलले यी चक्रवाती तुफानलाई अझ तेज गति प्रदान गर्दछ। अत कुनै अवरोध अथवा बाधा बिना नै यी चक्रवाती तुफान आउने सहस्र कालसम्म यसै गरी जुपिटरमा स्वतन्त्र नै घुमिरहने सम्भावना छ। मित्रहरू, अहिलेसम्म हामीले जुपिटरको बाहिरी वातावरण र वायुमण्डल बारे जानकारी लियौं। अब हामी यस ग्रहको भित्रपट्टि के छ त्यो हेर्नेछौँ। आउनुहोस्। अब हामी जुपिटरको छातीमा छलाङ हानौं। फाइनल्ली डिसेम्बर 1995मा हामीले पठाएको अन्तरिक्षयान ग्यालिलियो जुपिटरको भित्र पुग्दछ। टाइटेनियमद्वारा निर्मित एक प्रोब यस स्पेसक्राफ्टबाट छुटिन्छ र जुपिटरको आभ्यन्तरीन वातावरणमा प्रवेश गर्दछ। प्रथममा यो प्रोब 17,600 किलोमिटर प्रति घण्टाको रफ्तारले जुपिटरको आवरणमा झर्दछ। तर केही समय पश्चात यसले आफ्नो प्यारासुट खोल्दछ र यसको गति कम हुँदछ। यो प्रोबले आफ्नो आसपासको सबै जानकारीको फुटेज जुपिटरको बाहिरी अर्बिटमा मौजुद ग्यालिलियोलाई पठाउँदछ र ग्यालिलियोले उक्त जानकारी हाम्रो पृथ्वीमा पठाउँदछ। प्रोबले पठाएको जानकारीद्वारा यो थाहा लाग्यो कि त्यहाँको वातावरण हाम्रो पृथ्वीको वातावरण भन्दा पूर्ण रूपले अलग छ। यसको वायुमण्डलमा धुलोको बाक्लो बादलहरूको डेरा छ र यी विचित्र एवं विशाल आकारका छन्। यी बादल बिल्कुल अजीब छन्, किनकि यिनको बनावट एक होइन वरन मल्टी एलिमेन्टद्वारा संरचित छन्, जस्तै एमोनिया हाइड्रोसल्फाइड एवं H2O। H2O बाट हामीलाई ज्ञात भयो कि यहाँ पानीको बादलहरू पनि रहेछन्। र यति मात्रै होइन, यी बादलहरूमा निहित यी एलिमेन्ट पानीको रूपमा बर्सिने पनि गर्छन्। तर जुपिटरमा त ठोस सतह अथवा सर्फेस नै छैन, फेरि यो पानीको बादलहरू बर्सेर त्यो पानी कहाँ जान्छ त? तर यो सबैको जानकारीका लागि हाम्रो प्रोब जुपिटरको अझ भित्र पस्यो। जसो जसो प्रोब अझ अझ गहिराईमा पुग्दछ, उसले पत्तो लायो कि वहाँ तापमान र दबाव अत्याधिक थियो। आकाशमा बहुतै बाक्ला र प्रकाण्ड बादलहरूको श्रृङ्खला थियो। रंग बिरंगी हुन्डरी परेका र डरलाग्दा बादलहरूको टक्राउले बिजुली चम्किरहेको देखिन्थ्यो। जसै जसै हाम्रो प्रोब बादलहरूको परत बिदारेर मुनि जाँदछ, तब एक छक्क पर्दो घटना द्रष्टव्य बन्छ। यो के हो? यहाँ त बादल मुनि एउटा ठूलो रिक्त स्थान पो छ त। टाढासम्म आकाश देखिन्छ। हो, यो जग्गा साह्रै नै मनमोहक देखिन्छ। यहाँ पानी बर्सिन्छ, तर पानी कहाँ थुप्रिन्छ? यहाँ त जमिन अथवा ठोस सतह नै छैन नि। हो, यहाँ बर्सात हुन्छ, तर हाम्रो पृथ्वीमा जस्तो होइन। यहाँ यति गर्मी छ कि यहाँ बर्सिएको पानी हावामा नै वाष्प अथवा भाप बनेर पुनः आकाशतर्फ उडेर जाने गर्दछ। यस प्रक्रियालाई पुनर्वाष्पीकृत अवस्था भनिन्छ। हाम्रो प्रोबले यस ठाउँबाट पनि अझ भित्र जाने प्रयास गर्यो, तर लगभग 133 किलोमिटर मुनि उत्रिएपछि प्रोबसँग हाम्रो कनेक्सन टुट्यो। यसरी प्रोबसित हाम्रो सम्पर्क खतम भयो। वैज्ञानिकहरू भन्दछन् कि त्यहाँ भीषण गर्मीका कारण प्रोब्सका पार्ट्स अथवा औजाहरू पिघलिन थालिसकेका थिए। प्रोब्स नष्ट भएर जुपिटरमा नै विलीन भयो।
ग्यालिलियोद्वारा हामीले जुपिटर बारे धेरै जानकारी पाइसकेका थियौं, तर हाम्रो लागि यति काफी थिएन। अहिलेसम्म त हामीले यस ग्रहको बाहरी जानकारी मात्रै हासिल गर्न सक्षम भएका थियौं। हामीले अरू जान्नु बाँकी थियो। यसैले सबै सन् 1911मा हामीले लन्च गर्यौं अति आधुनिक अत्याधुनिक जुनो स्पेसक्राफ्ट। यसपालि भने कम्ती समयमा अथवा लगभग 5 वर्षमा सन् 2016 को 5 जुलाईमा जुपिटरको अर्बिटमा जुनोले प्रवेश गर्दछ। जुनोद्वारा हामीले जुपिटरलाई काफी नजिकबाट अध्ययन गर्ने मौका पायौं। हामीले यो थाहा पायौं कि यस ग्रहमा कुनै जमिन अथवा ठोस सतह रहेन रहेछ। यसको भित्रको गहरी भागमा मात्र ग्यासको परत र उष्ण ग्यासीय वातावरण छ। तर यो पनि सत्य हो कि यो ग्रह भित्रबाट बिल्कुल खोक्लो पनि छैन। यस ग्रहको बाहरी बादलहरूको परत समाप्ति पश्चात भित्र एक तरल कोर सुरुवात हुन्छ र यहाँको तापमान लगभग 10,000 डिग्री सेल्सियस हुने गर्दछ र यस अवस्थामा हाइड्रोजनको एलिमेन्ट्सले मेटालिक अवस्थामा परिणत हुने गर्दछ। यसले बृहस्पतिको यस आवरणलाई मेटालिक हाइड्रोजन कोर भनेर बुझिन्छ र यही मेटालिक हाइड्रोजन कोरको कारणले यस ग्रहको आसपासमा म्याग्नेस्फियरको रचना भएको बुझिन्छ। तर कुरा यहाँ समाप्त हुँदैन। जुपिटरको हाइड्रोजन कोर भन्दा पनि भित्री भागमा अथवा ठिक मध्यमा जो कोर ज्वलन्त छ, त्यस अवस्थालाई हाम्रा वैज्ञानिकहरू रक एन्ड आइस कोर को भन्दछन्। यो हाम्रो यात्राको अन्तिम स्थान थियो। यहाँको तापमान तकरिबन 43,000 डिग्री सेल्सियस रहने गरेको छ। जुपिटरको आकार बहुतै ठूलो हुनाले यसको गुरुत्वाकर्षण बल उति नै पावरफुल रहेको प्रमाण छ। यसै कारणले अन्तरिक्षका लाखौं उल्का पिण्डहरूलाई स्वयंतर्फ आकर्षित गर्दछ। यसो हुनाले बृहस्पतिले लाखौं सालदेखि पृथ्वीलाई उल्का र एस्ट्रोइड जस्ता हरूबाट बचाएर राखेको छ र जबसम्म बृहस्पति छ, हाम्रो पृथ्वी सुरक्षित छ भन्ने विश्वास छ।